नमस्कार। कोरोनाका लागि उपयोगी जडीबुटी भाग 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म डाक्टर मित्र पाठक। भाग 1 मा हामीले केही दैनिक प्रयोग हुने मसलाहरूको बारेमा चर्चा गर्यौं। अब केही फलहरूको बारेमा चर्चा गर्नेछौँ जसले प्रत्यक्ष रोगसँग लड्ने क्षमता विकास त गर्छन् नै, कतिपय फलले त कोरोना पोजिटिभ देखिएका बिरामीहरूलाई नेगेटिभ देखाउन समेत भूमिका खेलेको पाइएको छ। आउन सुरु गरौँ केही महत्त्वपूर्ण फलहरूको जानकारीबाट। सुरुमा छन् कागती, सुन्तला र मौसमी। कागती, सुन्तला र मौसमी लगायत अमिला फलहरू अथवा भिटामिन सीले भरिपूर्ण फलहरू, सम्पूर्ण फलहरू भाइरस जन्य कोरोना लगायतका भाइरस जन्य रोगहरूबाट बच्नका लागि अत्यन्तै उपयोगी पाइएको छ। यतिसम्म कि चाइनामा सुरुमा कोरोना पोजिटिभ देखिएर हस्पिटलमा भर्ना भएकाहरूलाई सिरिन्जबाट भिटामिन सी दिइएका समाचारहरू सुन्न अथवा देख्न पाइए। यसबाट पनि बुझिन्छ कि भिटामिन सी रोगसँग लड्नका लागि कति महत्त्वपूर्ण छ भनेर। यो मध्ये कागती र सुन्तला रोग लाग्न नदिन अथवा कोभिड कोरोना लाग्न नदिनका लागि उपयोगी पाइएका छन् भने मौसमी भन्ने फल कोरोना लागिसकेका बिरामीहरूका लागि पनि उपयोगी देखिएको छ। त्यसैले दैनिक कागतीको सेवन तातो पानीमा हालेर अथवा महसँग मिश्रण बनाएर अथवा यिनीहरूलाई फ्रेस रूपमा सुन्तला र मौसमी हामीले फ्रेस फ्रुटको रूपमा अथवा फलको रूपमा पनि खान सक्छौँ। बुझ्नुपर्ने कुरा यति हो कि भिटामिन सी भाइरसजन्य रोगहरूसँग लड्नका लागि अत्यन्त महत्त्वपूर्ण छ। भाइरसजन्य रोगहरूसँग लड्नका लागि महत्त्वपूर्ण फलहरूमध्येको अर्को एउटा फल हो मेवा। भिटामिन ए र एन्टिअक्सिडेन्ट गुणले भरिपूर्ण फल मेवा हालका दिनहरूमा भाइरसजन्य रोगहरू विरुद्धमा पनि निकै उपयोगी पाइएको छ। यसका अन्य फाइदाहरू त छँदैछन् र भाइरसजन्य रोगहरूसँग लड्नका लागि पनि यो उपयोगी छ। यसैगरी अरू केही फलहरूको नाम लिन्छु मैले यहाँ। आँप, अम्बा र अनार, यी तीन फलहरू आँप, अम्बा र अनार हुन हरेक फलहरू हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छन्, तर विशेष गरेर हालसालै भएका अध्ययनहरूले अथवा सदियौँदेखि गरिएका अध्ययनहरूले यी फलहरू प्रत्यक्ष भाइरससँग लड्नका लागि अथवा भाइरसजन्य रोगहरूसँग लड्नका लागि उपयोगी पाइएका छन्। आफैमा एन्टिअक्सिडेन्ट फलहरू जुन जुन फलहरू हुन्छन् ती सबैले हामीलाई रोग प्रतिरोधी क्षमता विकास गर्न सघाउँछन् र भाइरसजन्य रोगहरूसँग अथवा अन्य रोगहरूसँग लड्नका लागि पनि हामीलाई सघाउँछन्। यी महत्त्वपूर्ण फलहरूको जानकारी पछि अब हामी अरू तीनवटा फलको नाम एकैपटक लिन्छौँ। हर्रो, बर्रो र अमला। त्रिफलाको नामले चिनिने यी अत्यन्त उपयोगी फलहरू कोरोनासँग लड्नका लागि अथवा शरीरमा प्रतिरोधी क्षमता विकास गर्नका लागि यसरी यिनीहरूको प्रयोग एकैपटक त्रिफला चूर्ण अथवा अन्य केही प्रोडक्टहरूको रूपमा पनि यो बजारमा आउँछ अथवा यिनीहरूको प्रयोग एक्ला एक्लै अथवा छुट्टा छुट्टै पनि प्रयोग गर्न सकिन्छ। जसरी प्रयोग गरे पनि यिनीहरूले प्रत्यक्ष हाम्रो स्टामिना बढाउनका लागि महत्त्वपूर्ण साबित भएका छन्। भाग 2 मा यिनै 10वटा महत्त्वपूर्ण फलहरूको बारेमा हामीले चर्चा गऱ्यौँ र यी बाहेक हामीले दैनिक खाने फलहरू स्याउ लगायत अन्य दैनिक खाने फलहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। फलफुल खान सम्भव भएसम्म फलफुलहरूले उत्तिकै फाइदा, सबै फलहरूले उस्तै फाइदा पुर्याउँछन्। भाग 3 मा हामीले केही महत्त्वपूर्ण जडीबुटीहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसका लागि तपाईँले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हामीलाई फलहरूको प्रयोग विभिन्न होम आइसोलेसन तथा अन्य आइसोलेसनमा बसेकाहरूलाई हामीले प्रत्यक्ष यिनीहरूको प्रयोग गरेर यसको नतिजा पनि लिइराखेका छौँ। तसर्थ हामीसँग अपडेटमै रहनुहोला। यी पछिका भागहरूमा हामीले कोभिड लागिसकेपछि कस्ता जडीबुटीहरूको प्रयोग गर्न सकिन्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। त्यसको लागि तपाईँले हामीलाई सब्सक्राइब गरेर अन्तिम भागसम्म हेर्नुपर्ने हुन्छ र आशा छ हेर्नुहुनेछ।
यो बीचमा सामाजिक अथवा भौतिक दूरी कायम गरेर मास्कको प्रयोग गरी स्वस्थ जीवन बिताउनु हुन र आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षित राख्नका लागि अनुरोध गर्छु। नमस्कार, धन्यवाद।